दान गर्ने दाताको हरे रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम। रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम। दान गर्ने दाताको रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम। हरे रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, हरे दान दिने दातालाई रक्षा गर राम, हरे दान दिने दातालाई रक्षा गर राम।
हरे राम सराङकोट धाम प्रभु सराङकोट धाम, कैलाशेश्वर शिवजीको दर्शन गर्ने ठाउँ।
धाम प्रभु सराङकोट धाम,
कैलाशेश्वर शिवजीको दर्शन गर्ने ठाउँ।
प्रभु सराङकोट धाम,
कैलाशेश्वर शिवजीको दर्शन गर्ने ठाउँ। हरि बोल। सराङकोट धाम प्रभु सराङकोट धाम, कैलाशेश्वर शिवजीको दर्शन गर्ने ठाउँ। सराङकोट धाम,
सराङकोट धाम,
कैलाशेश्वर शिवजीको दर्शन गर्ने ठाउँ। जय हो।
सराङकोट धाम, सराङकोट धाम, कैलाशेश्वर शिवजीको दर्शन गर्ने ठाउँ। सराङकोट धाम, सराङकोट धाम, कैलाशेश्वर शिवजीको दर्शन गर्ने ठाउँ।
हरे कैलाशेश्वर
शिवजीको दर्शन गर्ने ठाउँ। हरे कैलाशेश्वर शिवजीको दर्शन गर्ने ठाउँ।
हरे राम सराङकोट धाम प्रभु सराङकोट धाम, पञ्चमुखी गणेशजीको दर्शन गर्ने ठाउँ।
सराङकोट धाम, सराङकोट धाम,
पञ्चमुखी गणेशजीको गणेशको
दर्शन गर्ने ठाउँ। गणपति भगवानको
जय हो।
सराङकोट धाम, सराङकोट धाम,
पञ्चमुखी गणेशको दर्शन गर्ने
सराङकोट धाम, सराङकोट धाम,
पञ्चमुखी गणेशको
दर्शन गर्ने ठाउँ, पञ्चमुखी गणेशको दर्शन गर्ने ठाउँ, हरे पञ्चमुखी गणेशको दर्शन गर्ने ठाउँ।
हरे हरे राम सराङकोट धाम, सराङकोट धाम, कोट भैरव देवको दर्शन गर्ने ठाउँ।
सराङकोट धाम, सराङकोट धाम, कोट भैरव देवको दर्शन गर्ने ठाउँ। सराङकोट धाम, सराङकोट धाम, कोट भैरव देवको दर्शन गर्ने ठाउँ। सराङकोट धाम, सराङकोट धाम, कोट भैरव देवको दर्शन गर्ने ठाउँ। सराङकोट धाम, सराङकोट धाम, कोट भैरव देवको दर्शन गर्ने ठाउँ। सराङकोट धाम, सराङकोट धाम, कोट भैरव देवको दर्शन गर्ने ठाउँ। सराङकोट धाम, सराङकोट धाम, कोट भैरव देवको दर्शन गर्ने ठाउँ।
हरे
कोट भैरव देवको दर्शन गर्ने ठाउँ। हरे कोट भैरव देवको दर्शन गर्ने ठाउँ।
हरे राम सराङकोट धाम, सराङकोट धाम, कोट काली भगवतीको दर्शन गर्ने ठाउँ।
सराङकोट धाम, सराङकोट धाम, कोट काली भगवतीको दर्शन गर्ने ठाउँ। सराङकोट धाम, सराङकोट धाम,
कोट काली भगवतीको दर्शन गर्ने ठाउँ।
हरि बोल।
हरि बोल।
सराङकोट धाम, सराङकोट धाम, कोट काली भगवतीको दर्शन गर्ने ठाउँ। सराङकोट धाम, सराङकोट धाम, कोट काली भगवतीको दर्शन गर्ने ठाउँ।
हरे
कोट काली भगवतीको दर्शन गर्ने ठाउँ। हरे कोट काली भगवतीको दर्शन गर्ने ठाउँ।
हरे राम सराङकोट धाम, सराङकोट धाम, अनेक हिमाल श्रृङ्खला दर्शन गर्ने ठाउँ।
सराङकोट धाम, सराङकोट धाम,
अनेक हिमाल श्रृङ्खलाको दर्शन गर्ने ठाउँ।
सराङकोट धाम, सराङकोट धाम,
अनेक हिमाल श्रृङ्खलाको दर्शन गर्ने ठाउँ। हरि बोल।
सराङकोट धाम, सराङकोट धाम,
अनेक हिमाल श्रृङ्खलाको दर्शन गर्ने ठाउँ।
सराङकोट धाम,
धाम सराङकोट धाम, एक नजरमा पुष्करिणी दर्शन गर्ने ठाउँ।
सराङकोट धाम, सराङकोट धाम,
एक नजरमा पुष्करिणी दर्शन गर्ने
सराङकोट धाम, सराङकोट धाम,
एक नजरमा
दर्शन गर्ने ठाउँ। जय हो। सराङकोट धाम, सराङकोट धाम,
एक नजरमा पुष्करिणी दर्शन गर्ने ठाउँ। सराङकोट धाम,
सराङकोट धाम,
एक नजरमा पुष्करिणी दर्शन गर्ने, अरे एक नजरमा पुष्करिणी
दर्शन गर्ने, अरे एक नजरमा पुष्करिणी दर्शन गर्ने ठाउँ।
सराङकोट धामको आज की आनन्दको जय जय होस्।
जय हो,
लौ भगवान शिवजीको आगमन भयो, कैलाशबाटै आउनुभयो। अब भजनमा नचाउनु पर्यो। शिव पार्वती अनि हाम्रो ज्येष्ठ नागरिक परिवार। बुवा एकपल्ट ब्यानर देखाउनुहोस् त। गणेश ज्येष्ठ नागरिक मिलन केन्द्रका पोखरा 19 देखि पाल्नुभएका, लामाचौर भक्तिपथदेखि पाल्नुभएका ज्येष्ठ नागरिक समूहलाई एकपल्ट जोरदार तालीका साथमा हामी स्वागत पनि गर्दछौँ। ल त आउँदा आउँदै सबैलाई भजनमा नाच्नका लागि पनि निवेदन गर्दछौँ। जय होस्।
कैलाश अधिपति भगवानको शिव जटाधारी हुनुभयो सवारी, शिव जटाधारी हुनुभयो सवारी, शिव जटाधारी हुनुभयो सवारी, शिव जटाधारी हुनुभयो सवारी। शिव जटाधारी हुनुभयो सवारी, शिव जटाधारी हुनुभयो सवारी, शिव जटाधारी हुनुभयो सवारी, सवारी, शिव जटाधारी हुनुभयो सवारी, हुनुभयो सवारी, शिव जटाधारी हुनुभयो सवारी,
शिव जटाधारी हुनुभयो सवारी, सवारी हरे।
हरे। माथि माथि कैलाशमा शिव शङ्कर भोला, माथि माथि कैलाशमा शिव शङ्कर भोला, शिव शङ्कर भोलानाथकै कीर्तन गर्नुहोला। जय जय शिव शङ्कर, हर हर गङ्गाधर, जय जय शिव शङ्कर, हर हर गङ्गाधर, जय जय शिव शङ्कर, हर हर गङ्गाधर, जय जय शिव शङ्कर। हर हर गङ्गाधर, जय जय शिव शङ्कर, हर हर गङ्गाधर, जय जय शिव शङ्कर, हर हर गङ्गाधर, जय जय शिव शङ्कर, शङ्कर, हर हर गङ्गाधर, जय जय शिव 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 शङ्कर,
हर हर गङ्गाधर, जय जय शिव शङ्कर, शङ्कर हरे।
हरे। कल्याणकारी संहारकारी लटा जटाधारी, कल्याणकारी संहारकारी लटा जटाधारी, त्रिशूलधारी त्रिपुरारी नन्दीमा सवारी जय जय भोला भण्डारी, जय जय त्रिपुरारी, जय जय भोला भण्डारी, जय जय त्रिपुरारी, जय जय भोला भण्डारी, जय जय त्रिपुरारी, जय जय भोला भण्डारी। कैलाश अधिपति भगवानको जय जय त्रिपुरारी, जय जय भोला भण्डारी, जय जय त्रिपुरारी, जय जय भोला भण्डारी, जय जय त्रिपुरारी, जय जय भोला भण्डारी, भण्डारी, जय जय त्रिपुरारी, जय जय भोला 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 भण्डारी, भण्डारी।
जय जय होस्। यही बीचमा हाम्रो माझमा खहरी आमा समूह पनि यज्ञ परिसरमा हुनुहुन्छ, उहाँहरूलाई पनि हामी स्वागत गर्दछौँ जोरदार तालीका साथमा। ल भजनमा नाच्दै गर्नुहोला है। हरे राम, माथिबाट सेती गङ्गा ठाडै बाटो झर्दा, माथिबाट सेती गङ्गा ठाडै बाटो झर्दा, ऋषि मुनि लगाउँछन् कुहिरोको पर्दा, त्रिशूलधारी शिवलाई कसले चिन्दैन र त्रिशूलधारी शिवलाई
कसले चिन्दैन र त्रिशूलधारी शिवलाई, कसले चिन्दैन र त्रिशूलधारी शिवलाई।
जय हो।
कसले चिन्दैन र त्रिशूलधारी शिवलाई, कसले चिन्दैन र त्रिशूलधारी शिवलाई, कसले चिन्दैन र त्रिशूलधारी शिवलाई, शिवलाई, कसले चिन्दैन र त्रिशूलधारी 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 शिवलाई, शिवलाई हरे।
हरिहर भगवानको आज की आनन्दको वैदिक सत्य सनातन धर्मको
ॐ त्र्यम्बकं यजामहे सुगन्धि पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीर्यमामृतात्। धन्यवाद सञ्चालकज्यू र व्यासासनमा बस्नुभएका व्यासजी र मलाई र हामीहरूलाई मिठो मिठो भजनहरू सुनाउनको लागि बस्नुभएका सङ्गीतकारज्यूहरू र यो मञ्चबाट तल बस्नुभएका मेरा आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो एकमुष्ट नमन। राधे राधे, जय शम्भु, जय श्री कृष्ण। आज म हजुरहरूको सामुक्ष रावणले रच्नु भएको शिवताण्डव स्तोत्रम लिएर उपस्थित भएकी छु। जटाटवीगलज्ज्वलप्रवाह पावितस्थले गलेवलं व्यलम्बिता भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डम निनाडमड्डमर्वयं चकार चण्डताण्डवं तनोतु न शिव शिवम्। सबैजनाले जोरदार ताली बजाउनु होला। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्बनेर्जरी विलोलवीचिवल्लरी विराजमानमूर्धनि दगद्दगद्दगज्ज्वलल्लला क्षणं मम। धराधरेन्द्रनन्दिनी विलासबन्धु बन्धुरस्फुरत्तिगन्त सन्तति प्रमोदमान मानसे कृपाकटाक्षधोरणे निरुद्ध दुर्धरापदि क्वचिद्दिगम्बरे मनो विनोदमेतु वस्तुनि। जटाभुजङ्गपिङ्गलस्फुरत्फणामणि प्रवाकदम्बकुङ्कुमद्रव प्रलिप्तदिग्धदोमुखे मदान्धसिन्दुरस्फुरत्तगुत्तरीयमेदुरे मनोविनोदमद्भुतं विवर्तु भूतवर्तरे। ललाटचत्वरज्ज्वलद्धनञ्जयस्फुलिङ्गवाणि पीतपञ्चसायक नमन्निलिम्पनायकं सुधामयोखलेखया विराजमानशेखर महाकपालि सम्पदे शिरोजटालमस्तु न। करालभालपट्टिकाधगद्धगद्धगज्ज्वलद्धनञ्जयाहुतिकृत प्रचण्डपञ्चसायके धराधरेन्द्रनन्दिने कुशाग्रचित्रपत्रका प्रकल्पनैकशिल्पिनि त्रिलोचने रतिर्मम। नवीनमेघमण्डले निरुद्ध दुर्धरस्फुरत्कुहुनिशीतिनीतम प्रबन्धबद्धकन्दर निलिम्पनिर्झरीधरस्तनोतु केत्रिसेन्दुर कलानिदानबन्धुरश्रियं जगद्धुरन्धर। सबैजनाले जोरदार ताली बजाउनु होला। प्रफुल्ल नील पङ्कज प्रपञ्च कालिम प्रभावलम्बे कण्ठकन्दलेरुते प्रबद्ध कन्दरं स्मरक्षिदं पुरक्षिदं भवक्षिदं मखक्षिदं गजक्षिदान्तकक्षिदं तमन्तकक्षिदं भजे। अखर्व सर्वमङ्गला कला कदम्बमञ्जलि रसप्रवाह माधुरी वृजिं वडामनोरथं स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्धकान्तकं तमन्तकान्तकं भजे। जयत्वदव्रविभ्रमभ्रमद्भुजङ्गमस्वसद्विनिर्गमत्स्वमस्फुरत्करालभालहव्यग धिमिद्धिमिद्धिमिद्धवन्मृदङ्गतुङ्गमङ्गलाध्वनिक्रम प्रवर्तित प्रचण्डताण्डव शिव। दृशिद्विचित्रतल्पयोर्भुजङ्गमौक्तिकस्रजो गरिष्ठरत्नलोष्टयो सुहृद्विपक्षपक्षयो क्रीडारविन्द्र कदा सदा शिवं भजाम्यहम्। कदा निलिम्बनिर्झरी निकुञ्जकोटरे वसन् विमुक्तदुर्मते सदा शिरस्तमञ्जलिं वहं विलोललोललोचनो ललामबाललग्नका शिवे त्रिमन्त्रमुष्करं कदा सुखी भवाम्यहम्। इमं हि नित्यमेव मुक्तमुक्तमुत्तमं स्तवं पठन् स्मरन् ब्रुवन्नरो विशुद्धिमेति सन्ततं हरे गुरौ सुभक्तिमा सुयाति नान्यथा गतिं विमोहनं हि देहिन सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिन सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिन सुशङ्करस्य चिन्तनम्। स्तोत्रं सम्पूर्णम्। गुरुजीको आज्ञा भएदेखि म एउटा गुरुवन्दना पनि गाउन गइरहेकी छु। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु, नयन दियोमा दीप जलाए, कण्ठनादको घण्ट बजाए, शुद्ध भावले आरती गर्दै, शुद्ध भावले आरती गर्दै, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु। सारे गरे सा द सारे गरे ग प गरे सा ग गरे ग प प ग प द प द प गरे सा ग गरे ग प प ग प द द प द सा द सारे गरे गरे सा द सा द प ग ध प गरे सा। श्रद्धा भक्ति नैवेद्य चढाए, कोमल मनले सदा रिझाए, जीवनभर अब सेवा गर्दै, जीवनभर अब सेवा गर्दै, स्वागत गर्दै मनले गुरुजी,
जय राम सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउला भव सागर पार तरेर,
जाउला भव सागर पार तरेर, सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर,
जाउला भव सागर पार तरेर,
जाउला भव सागर पार तरेर।
गोकुल खोजे मथुरा खोजे खोजे वृन्दावन,
गोकुल खोजे मथुरा खोजे खोजे वृन्दावन,
चारैतिर रहेछौ प्रभु के हो तिम्रो नाम, के हो तिम्रो नाम, सम्झेर हरिलाई
राम नाम
जपेर, सम्झेर हरिलाई राम नाम जपेर,
जाउला भव सागर पार तरेर,
जाउला भव सागर
पार तरेर। बद्री गए केदार गए गए चारै धाम,
बद्री गए
केदार गए गए चारै धाम, चारै धाम रहेछौ प्रभु के हो तिम्रो नाम, के हो तिम्रो नाम, सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउला भव सागर पार तरेर, जाउला भव सागर पार तरेर,
जाउला
भव सागर पार तरेर,
जाउला
भव सागर पार तरेर।
बोलिए भक्तवत्सल भगवान को आज की आनंद को
जय हो, जय हो।
ल त हजुर ब्यानर देखाउनुहोस् त हजुर। यतातिर बाटुली चौरदेखि पाल्नु हुने मैदान आमा समूह, मैदान आमा समूहलाई हामी हार्दिक स्वागत गर्दछौँ। अगाडि बढ्नुहोला, भजनमा सहभागी हुँदै यहाँहरूको साथ सहयोग र सद्भावका निमित्त साधुवाद अर्पण गर्दछौँ। जय जय होस्। पोखरा 16 बाटुली चौरदेखि मैदान आमा समूहहरूको उपस्थिति रहेको छ। धन्यवाद यहाँहरूलाई। त्यस पछाडि आउनुहुने मातृशक्तिहरूले पनि ब्यानर छ भने देखाउनुहोस् त हजुर अलि माथि। अन्नपूर्ण आमा समूह पोखरा 6 देखि एकै परिसरमा पाल्नु भएको छ। अन्नपूर्ण आमा समूहलाई पनि हामी स्वागत गर्दछौँ। अगाडि बढ्नुहोला। यहाँ बिचमा पनि आउनु भएको छ नि समूहहरू। ल उहाँहरूलाई पनि अगाडि स्वागत गर्दछौँ। जय जय होस्, परमात्माको कृपा बरसिरहोस् कामना गर्दछौँ। आउँदा आउँदै यहाँलाई भजनमा नृत्यका लागि पनि निवेदन गरी र सरिक रहनुहोला। जय होस्। जय राम जपौँ हरि हरि, अलमल नपरे हलमल नपरे। जपौँ हरि हरि
अलमल नपरे अलमल नपरे, जपौँ हरि हरि अलमल नपरे
हरि।
यसै कलियुगमा राम राम भजे तरिन्छ, नत्र नर्क परिन्छ। आज की आनन्दको वैदिक सत्य सनातन धर्मको
जय जय हो, जय हो।
जय राम श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव।
कृष्णाय वासुदेवाय।
कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नाच्न लाउनु भयो आमाहरू, यहाँ भजन सकिहाल्यो हेर्नुहोस् त। जय राम रक्षा गर राम, हरे रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम।
रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम। रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम।
हरि बोल, जय जय हो, आहा,
रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम। रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम।
जय हो, हरि बोल।
रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम। रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम। हरे दान दिने दातालाई रक्षा गर राम। हरे दान दिने दातालाई रक्षा गर राम।
बोलिए भक्तवत्सल भगवान को, श्याम सुन्दर भगवान को, आज की आनंद को।
जय हो, जय हो, जय हो।
जय राम श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम।
श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम।
हरि बोल, जय जय राम जय राम, जय जय राम,
राम जय जय राम,
जय जय राम, जय जय राम।
जय जय राम, जय जय राम।
श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण
गोविन्द माधव श्याम
मुकुन्द केशव जय जय राम।
मुकुन्द केशव जय जय राम।
हे
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे
वासुदेवाय।
लौत शौनकादि जन जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनुभएका यावत सारा लीला चरित वृत्तान्त पराक्रमैमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ राजन। परमात्मा भगवान अगाडि बढ्दै जाँदा आज सुकन्याका चरित वृत्तान्त महिमा वर्णन विस्तार गर्दै भइबक्सुनुहुन्थ्यो राजन। शर्याति नामको राजा भइबक्सुनुहुन्थ्यो, उनकी कन्या सुकन्या थिइन्। एक दिन राजा शर्याति आफ्नी कन्याका साथमा शिकार खेल्नका लागि जङ्गलमा प्रस्थान हुनुभएछ। भ्रमण गर्दै गर्दै जाँदाखेरि सुकन्या अलग राजा अलग भइबक्सनुभयो। सुकन्या भ्रमण गर्दै जाँदाखेरि च्यवन नामका मुनि तपले मग्न हुनुहुन्थ्यो। ध्यानमा मग्न भएका च्यवन मुनिका निकटमा पुगिछन्। आँखामा धप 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 बत्ती बलिरहेको देखेर सिङ्का लिएर के रहेछ भनेर खोतेल्न थालिन्। त्यही बेलामा दुवै आँखा सुकन्याले फोडिदिन् राजन। तब सुकन्याले त्यसरी निन्दित कर्म गरेपछि शर्याति नामका राजाका सैनिकहरूका अधोद्वारहरू बन्द हुन थाले, हाहाकार मचिन थाल्यो। छोरी भाग दौड गर्दै गर्दै पिताका समीपमा आइन्, हे पिताजी मैले यस्तो यस्तो गल्ती गरेँ प्रभु भनेर सारा महिमा वर्णन विस्तार गरिन्। त्यही बिचमा कहाँ के गर्यो छोरी हिँड जाउँ भनेर सरासर पुगिबक्सनुभयो। च्यवन नामका मुनिका निकटमा पुगिबक्सनुभयो राजन। च्यवन मुनिले निवेदन गर्दै हुनुहुन्थ्यो, हे महाराज हजुरकी छोरीले मेरो आँखा फोडिदिनु भयो, गर होइन भने म तिमीलाई श्राप प्रदान गर्छु हेर भनेपछि सुकन्या ज्ञानी थिइन्। ज्ञानी सुकन्याले निवेदन गर्न थाल्दै भइन् राजन, ए पिताजी यो मैले गरेको गल्ती हो, मैले नै भोग्नु पर्दछ, मलाई सजाय स्वरूप यिनका साथमा मेरो विवाह गराइदिई बक्सियोस्, म सेवा गरेर बस्छु प्रभु भनेर निवेदन गर्न थालिन्। तब राजन सुकन्याले आफूले गरेको गल्ती स्वीकार्दै आज शरणमा पर्दै प्रार्थना गरिन्। गान्धर्व विधिका साथमा विवाहादि कर्म परिपूर्ण तुल्याइ बक्सनुभयो। आफ्नो पतिको सेवामा तल्लीन भएर सुकन्या सरासर लाग्दै भइन् राजन। च्यवनको सेवा गर्दै रम्दै रम्दै जाँदाखेरि एक दिनको समय हो, स्वर्गका वैद्यहरूको आगमन भएछ राजन। स्वर्गबाट वैद्यहरूको आगमन भएछ। सरासर पुगेछन् सुकन्याका समीपमा। भिक्षाको याचना गर्दै थिए, सुकन्या भिक्षा दिन आइन्। सुयोग्य स्वरूपले युक्त भएकी सुकन्यालाई देखेर स्वर्गका वैद्यहरूले भने, हेर सुकन्या, तिमी त स्वर्गकी अप्सरा भन्दा पनि राम्री रहेछ, यो वृद्ध ब्राह्मणसँग किन बस्या हो, हिँड स्वर्ग जाउँ भनेर निवेदन गरे। स्वर्गका वैद्यहरूले यसरी आग्रह गर्दै गर्दा सुकन्या भन्छन्, हे प्रभु, मेरो पतिको सेवा गर्नु मेरो परम कर्तव्य हो, त्यही भएर मलाई स्वर्ग चाहिँदैन भगवान भनेर स्वर्ग परित्याग गर्दै भइन् राजन। तिमीदेखि हामी प्रसन्न भयौँ, के वरदान माग्छौ, वरदान माग, हामी तिमीलाई वरदान दिन्छौँ भनी स्वर्गका वैद्यहरूले। वरदान दिनु नै हुन्छ भने मेरो पति वृद्ध हुनुहुन्छ, नौजवान बनाइदिनुहोस्, आँखा देख्नुहुन्न, आँखा देखिने पनि बनाइदिनुहोस् प्रभु भनेर वरदान मागे। भइगयो, तिम्रो इच्छालाई हामी पूर्ण गर्नेछौँ, हाम्रो पनि एउटा शर्त छ भनेर शर्तलाई अगाडि सार्नुभयो। जलमा डुबुल्की लगाउँदै गर्दा पहिलो, दोस्रो, तेस्रो डुबुल्की सँगसँगै हामी जस्तै बनाएर बाहिर निकाल्नेछौँ, तिमीले आफ्नो पतिलाई चिन्नु पर्नेछ नानी भन्दै स्वर्गका वैद्यहरूले शर्त राख्नुभयो। हुन्छ भनेर शर्तलाई स्वीकारी बक्सनुभयो। स्वर्गका वैद्यहरूले जलकुण्डमा डुबुल्की लगाउनु भयो, पहिलो, दोस्रो, तेस्रो डुबुल्की सँगसँगै बाहिर निकालिदिई बक्सनुभयो। त्यो जलकुण्ड कुन थियो थाहा छ हजुरलाई? पोखरामै रहेको रूपाताल हो के हजुर, रूपाताल। च्यवन मुनिको आश्रम लमजुङमा छ। साधनामा मग्न हुनुहुन्थ्यो च्यवन मुनि जङ्गलमा। अनि भ्रमण गर्दै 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 स्वर्गका वैद्यहरूका साथमा भेट भएपछि जलमा डुबुल्की लगाएर बाहिर निकाल्दै गर्दा जुन कुण्डमा डुबुल्की लगाएर बाहिर निक्लनुभयो, रूप रङले स्वरूपले युक्त भएर बाहिर निक्लनुभयो। ल चिन तिम्रो पतिको हो भन्छन् स्वर्गका वैद्यसँगै च्यवन मुनि पनि। सुकन्याले आफ्नो घरमा शास्त्रका कुरा सुनेकी रहेछन्, चर्चा सुनेको हुनाले उनले थाहा पाउँदी भइन्। स्वर्गबाट आएका व्यक्तिको धरातलमा छाया देखिँदैन, मनुष्यको छाया देखिन्छ, देवताको छाया देखिँदैन। छाया खोजिन्, आफ्नो पतिको छाया देखिन्, स्वर्गका वैद्यहरूको छाया देखिनन् र एउटै स्वरूपले युक्त भए पनि आफ्नो पतिलाई उनले चिन्दै भइन्। यसरी सुकन्याले पतिव्रत धर्मका प्रभावले आफ्नो पतिलाई नौजवान र आँखाले देख्ने बनाउन सफल हुँदी भइन् राजन। स्वर्गका वैद्यहरूले वरदान दिएर त्यहाँबाट प्रस्थान भइबक्सनुभयो प्रभु। सुकन्याका साथमा च्यवन मुनि रमाएर बसिरहनु भएको थियो। एक दिन राजा शर्यातिको आगमन भयो। शर्यातिलाई सुकन्याले सारा वर्णन विस्तार गरिन्।
आफ्ना राज्यमा अमृतपान गराउने यज्ञको आयोजना गर्नुभएको थियो। शर्याति राजाले च्यवन मुनिले पनि बाचा दिए अनुसार स्वर्गका वैद्यहरूलाई डाक्नुभयो अनि सँगसँगै अमृतपान आदि लीलामा सरिक गराइबक्सनुभयो र आफ्नो इच्छालाई पनि पूर्ण तुल्याइबक्सनुभयो। लौ त भगवान, मैले हजुरलाई पतिव्रत धर्मका प्रभावका बारेमा शक्ति सम्पन्नशाली सुकन्याका चरित वृत्तान्त पाख्यान महिमा वर्णन विस्तार गरे है भन्दै सुकन्याका चरित वृत्तान्त महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ भन्ने सम्म कथा। नारायण हरि हरि।
जय बोल भागवत भगवानको।
जय राम। सराङकोट धाम हरे सराङकोट धाम, कैलाशेश्वर शिवजीको दर्शन गर्ने ठाउँ।
सराङकोट धाम, सराङकोट धाम,
कैलाशेश्वर शिवजीको दर्शन गर्ने ठाउँ।
सराङकोट धाम, सराङकोट धाम, कैलाशेश्वर शिवजीको दर्शन गर्ने ठाउँ। सराङकोट धाम, सराङकोट धाम, कैलाशेश्वर शिवजीको दर्शन गर्ने ठाउँ।
सराङकोट धाम, सराङकोट धाम, कैलाशेश्वर शिवजीको दर्शन गर्ने ठाउँ। सराङकोट धाम,
सराङकोट धाम, कैलाशेश्वर शिवजीको दर्शन गर्ने ठाउँ। सराङकोट धाम, सराङकोट धाम, कैलाशेश्वर शिवजीको दर्शन गर्ने ठाउँ। सराङकोट धाम, सराङकोट धाम, कैलाशेश्वर शिवजीको दर्शन गर्न पाऊँ।
हरे
कैलाशेश्वर शिवजीको दर्शन गर्न पाऊँ। हरे कैलाशेश्वर शिवजीको दर्शन गर्न पाऊँ।
कैलाशेश्वर महादेवको आज की आनन्दको भक्त वत्सल भगवानको
जय हो। जय हो। जय जय हो।
हरि राम।
हरे न त राम्रो व्यवहार गर्छन्, न त मिठो बोली,
न त राम्रो व्यवहार गर्छन्, न त मिठो बोली,
जोगिएरै हिँड्न गाह्रो
भयो आज भोलि, केले यस्तो गरायो।
के आयो जमाना कलियुगला हो कि
मान्छे यस्तै भयो कि, के आयो जमाना कलियुगला हो कि मान्छे यस्तै भयो कि, के आयो जमाना कलियुगला हो कि मान्छे यस्तै भयो कि। हरि जय जय हो। के आयो जमाना कलियुगला हो कि मान्छे यस्तै भयो कि, के आयो जमाना कलियुगला हो कि मान्छे यस्तै भयो कि, के आयो जमाना कलियुगला हो कि
हो कि मान्छे यस्तै भयो कि, के आयो जमाना कलियुगला हो कि मान्छे यस्तै भयो कि, के आयो जमाना कलियुगला हो कि मान्छे यस्तै भयो कि, भयो कि। अरे
औँसी पूर्णे एकादशी द्वादशी बोल्नु भएन है। तिथि त सबै जान्नु पर्यो, तर पनि पावन तिथिलाई अझ सम्झिराख्नु पर्यो। त्यही भएर व्रतानाम उत्तम व्रत एकादशी व्रत। एकादशी व्रत बसेपछि द्वादशीको दिनमा पारण गर्नुपर्छ, सिधा दान दिनुपर्छ। देवालय, मठ मन्दिर, ब्राह्मण गुरुजनहरू, जोगीहरू होइन, आश्रमहरूमा लगेर दान दिनु।
अघि अघि मुठी उठाउने चलन थियो, अहिले हराउँदै गयो होइन? उठाउनुहुन्छ कि उठाउनु हुँदैन? मुठी दान, घाँस काटेर दान गर्नेलाई मुठी दान भनिन्छ। घरमा सबैलाई पकाउन राखेको चामल हुन्छ नि, त्यहाँबाट एक मुठी निकालेर अलग्गै छुट्याउने गर्ने, अनि 15-15 दिनमा जम्मा भएको देवालय मठ मन्दिरमा लगेर आश्रमहरूमा लगेर दिने है। अन्त कतै पाउनु भएन दिने ठाउँ भने हाम्रै परोपकार आश्रमतिर ल्याउनु होला कि। ल जय होस्। त्यही भएर मुठी उठाउने दान गर्ने, मुठी दान, घाँस काटेर दान गर्नुपर्छ, यसलाई महादान भनिन्छ। अगाएपछि, तृप्त भएपछि, पुगेपछि गरिएको दान त भरिएको भाँडोमा पोखिए जस्तै हो। मलाई पुग्या छैन, पुगेपछि गर्ने हो भन्नुहुन्छ भने पुगेपछि त पोखिन्छ त, भरिएपछि पोखिँदैन र भरिएपछि त पोखिहाल्छ। त्यही भएर गाह्रो हुँदा हुँदै, अप्ठ्यारो हुँदा हुँदै, समस्या हुँदा हुँदै आफ्नो समस्यालाई थाती राखेर गरिने दानलाई नै महादान भनिन्छ। त्यही भएर आफूसँग जे छ त्यसैलाई साथ अर्पण गर्ने हो। त्यही भएर यस्ता पावन कार्यहरूमा, देवालय मठ मन्दिरहरूमा आफूले सक्दो साथ सहयोग सद्भाव अर्पण गर्नुपर्दछ। त्यही भएर व्रतानाम उत्तम व्रत एकादशी नामको व्रत बस्नु पर्दछ। अम्बरीशले एकादशी व्रतकै प्रभावले परमात्मालाई प्रसन्न तुल्याउनु भयो, भगवानका गुणानुवादहरू गाउनुभयो, व्रतका प्रभावले वरदान पनि प्राप्ति गर्नुभयो। सुदर्शन चक्र नै स्वयं परमात्माले उनलाई रक्षाका निमित्त निवेदन गर्नुभयो। त्यही भएर दुर्वासा मुनिले अपमान गर्दै थिए, भक्तको अपमान गरेको देखेर सुदर्शनले लखड्दै लखड्दै लिएर गयो। अन्तिम समयमा अम्बरीशले नै स्तुति प्रार्थना गरेर शान्त पनि तुल्याइबक्सनुभयो। त्यही भएर भक्तको महिमा अपरम्पार छ। भगवान भक्त वत्सल हुनुहुन्छ, दयाको खानी हुनुहुन्छ, कृपाको सिन्धु हुनुहुन्छ, अनि परमात्मा भक्त उप सदैव कृपा गरिरहनुहुन्छ भनेर आज अम्बरीशका चरित्र सहित परमात्मा भगवानका लीला गुणानुवाद विस्तार गरिबक्सनुभयो। राजन, भक्त उप दया गर्नेवाला परमात्माका लीला सँगसँगै अब इक्ष्वाकुकीय वंशमा मान्धाता चक्रवर्ती राजाको उत्पत्ति महिमा, सौवरीशका पाख्यान चरित्र वृत्तान्त महिमा, अगाडि गएर विभिन्न राजाहरूका चरित्र वृत्तान्त पाख्यान महिमा विस्तार गर्नुभयो। जसका वंशमा त्रिशङ्कुको उत्पत्ति भयो, जहाँ राजा हरिश्चन्द्र उत्पत्ति हुनुभयो, सत्यवादी हुनुहुन्थ्यो, सत्यताकै आधारमा चलेका हुनाले जगतले सत्य हरिश्चन्द्र भनेर पनि बुझ्नुभयो। आपद विपद दुःख सङ्कट जे जे आइपरे तापनि सत्यतालाई त्याग्न हुँदैन, धर्म छाड्न हुँदैन। त्यही भएर धर्ममा अहिले कुकर्म हुन थालेको छ। हेर्नु है, धर्मदेखि धर्म भनेको धारण गर्ने हो, व्यवहार राम्रो हुनुपर्छ, त्यसैलाई धर्म भनिन्छ। धर्मको आडमा धेरै पाप कर्म हुन थालेका छन्, त्यही भएर सावधानी हुनुपर्छ है हामी। धर्मको आडमा पाप कर्म हुन थालेका छन्, त्यही भएर धर्म भनेको धारण गर्ने हो, व्यवहार हो। राम्रो व्यवहार गर्न सकिएन भने धर्म हुँदैन। त्यही भएर धर्म भनेको हाम्रा व्यवहारहरू सुयोग्य हुनुपर्दछ, ऋषिमुनिहरूले देखाएका मार्गमा हामी चल्नु पर्दछ, हाम्रा पूर्वजहरूले देखाएका विविध प्रकारका कर्महरू हामीले गरिरहनु पर्दछ। देवालय मठ मन्दिर निर्माण, पोखरी खन्ने, चौतारी चिन्ने अनि बाटोघाटो निर्माण गर्ने हाम्रो पूर्वजले हामीलाई यो सिकाएर जानुभयो। अतिथि देवो भव, अतिथिको सेवा गर्ने, चराचुरुङ्गीलाई आहारा दिने, बोकालाई अन्न दिने, होइन, तिर्खाएकालाई पानी दिने, यी दानका उत्तम दानमा कहलिन्छन्। त्यही भएर यस्ता दानहरू बारम्बार गरिरहनुपर्छ, जसले हाम्रा सन्ततिलाई पनि राम्रो बनाउँछ अनि हामीलाई पनि राम्रो गर्ने गर्दछ। तिनै विधि र प्रक्रियाका बारेमा वर्णन विस्तार समेत गरिबक्सनुभयो प्रभु। त्यही भएर सत्यवादी राजा हरिश्चन्द्रको नाम सत्य हरिश्चन्द्र भनेर जगतले जान्यो। उनको पनि चरित्र वृत्तान्त अगाडि बढ्दै गयो, जसका वंशमा अंशुमान, भगीरथ, सौदास आदि राजाहरू उत्पत्ति भए, जसको वंशमा खड्वाङ्ग नामको राजा उत्पत्ति भइबक्सनुभयो। खड्वाङ्ग राजाका वंशमा भगवान राम उत्पत्ति भइबक्सनु भएको थियो। कसरी? खड्वाङ्ग राजाका वंशमा दीर्घबाहु, दीर्घबाहुका वंशमा रघु, रघुको वंशमा अज, अजका वंशमा महाराज दशरथ। दशरथले यज्ञको सहायता लिनुभयो र यज्ञबाट प्रसादी उत्पत्ति भयो। त्यही प्रसादीलाई ग्रहण गरेर राम, भरत, लक्ष्मण, शत्रुघ्न आदि पुत्रहरू उत्पत्ति भए। उत्पत्ति सँगसँगै विद्या अर्जनका निमित्त गुरुका समीपमा सरिक भइबक्सनुभयो राजन। विद्या अर्जन गरेर फर्केर आउँदा जनक नन्दिनी सीतालाई ग्रहण गरिबक्सनुभयो। भगवान राम लक्ष्मण सीतासँगै फर्किँदै हुनुहुन्थ्यो। दशरथ राजाले आफ्नो पुत्र रामलाई राज्य दिने तयारी गर्दै हुनुहुन्थ्यो। कैकेयीले धर्म सङ्कटमा पारिन्, बाचामा हारिन्। राजा दशरथ बाचामा हारिसकेका हुनाले रामलाई राजा बनाउने सुनेपछि कैकेयीले गर्यो र दशरथ राजाले धर्म सङ्कटमा पारिन्। हे महाराज, आज मैले रामलाई राजा बनाउने सुनेकी छु, रामलाई राजा होइन, मेरो छोरा भरतलाई राजा बनाउनु पर्यो, प्रभु हजुरले दिएको बाचा आज पुरा गर्नु पर्यो भनेर धर्म सङ्कटमा पारिन्। हे कैकेयी, यसो नभन भन्नुहुन्छ दशरथ राजा।
सम्झाउनुहुन्छ केही लागेन, बाचामा हारिसकेको हुनाले भइगयो कैकेयी, तिम्रो इच्छा पुरा हुनेछ भन्नुभयो। यति मात्र होइन महाराज भन्दै अर्को बाचा अगाडि सारिन्। राम राजकाज भोग अधिकारबाट वञ्चित हुँदै गर्दा, भरतले राज्य चलाउँदै गर्दा मेरो छोरालाई राज्यमा विघ्न पार्न सक्ला, त्यही भएर 14 वर्षको वनवास पनि प्रदान गरिबक्सोस् भन्दै निवेदन गरिन्। हे कैकेयी, तिमी आमा हो कि कर्कसा, तिमीले यो मर्म बुझ्न सकिनौ कैकेयी भन्नुभयो। गाली गर्नुभयो, तर पनि बाचामा हारेका हुनाले जाऊ, तिम्रो इच्छा पुरा हुनेछ कैकेयी भनी बक्सनुभयो। कैकेयीलाई खुसियाली छाएको थियो, तर दशरथ राजाको मनमा धुरु धुरु चिन्ता घेरिरहेको थियो, आँखाबाट अश्रुधारा बगिरहेको थियो, मनमा गाँठो परिरहेको थियो, बोल्न सक्नु भएको थिएन। अयोध्यावासी प्रसन्न मुद्रामा रामको स्वागतमा जुटिरहेका थिए, दरबारभित्र शून्यता छाइरहेको थियो। भगवान राम लक्ष्मणसित अयोध्या नगरी प्रवेश गर्नुभयो। सरासर दरबारमा प्रवेश, परमात्मा पिताका समीप पुग्दै गर्दा दशरथ राजा चिन्ताले घेरिरहेको देखिबक्सनुभयो। राजन, हे पिताजी, यो खुसीको क्षणमा दुःखको अवसर के हो परमात्मा भन्नुहुन्छ। बाबु कसरी बताऊ राम तिमीलाई, दशरथ राजा निवेदन गर्नुहुन्छ। आमा कैकेयीले धर्म सङ्कटमा पारिन् बाबु, धर्म सङ्कटमा पारिन्। के भयो पिताजी? पिताको दुःख कष्ट हरण गर्नु पुत्रको कर्तव्य हो। हजुरलाई परेको धर्म सङ्कट मैले हरण गर्न सकिनँ भने पुत्र भएर के काम पिताजी, मलाई आदेश होस् भन्नुहुन्छ रामचन्द्र भगवान। बाबु, आमा कैकेयीको इच्छा छ भरतलाई राजकाज, तिमीलाई वनवास। भगवान राम भन्नुहुन्छ, हे पिताजी, यो त अहोभाग्य हो मेरा निमित्त। अघि ऋषिमुनिहरूले, साधु सन्तहरूले वनको आशा राख्दथे, कन्दरा गुफामा गएर तपस्या गर्दथे, त्यो अलौकिक आनन्दता प्राप्ति हुने गर्दथ्यो। त्यही भएर आज त्यही कृपा आमाले मलाई गरिबक्सनु भएछ भन्दै निवेदन गर्न थाल्नुभयो। आदेश होस् पिताजी, अहिले भर्खरै राजकाज भोगाधिकार, यो शोकशैल आनन्द सारा परित्याग गरेर जङ्गल जान्छु प्रभु भन्दै जाने तयारी गर्न थालिबक्सनुभयो राजन। दशरथ राजा रोँदै कराउँदै विलाप गर्नुभयो, जान हुँदैन राम, जान हुँदैन, मलाई छोडेर नजाऊ राम, मलाई छोडेर नजाऊ। हे पिताजी, बाचा पुरा गर्नुपर्छ, हजुरको सङ्कट मैले उद्धार गर्नुपर्छ पिताजी भन्दै रामचन्द्र भगवान परमात्मा जान आँटेपछि सीताले इच्छा प्रकट गरिन्, हे भगवान, हजुर बिना कसरी रहनु यहाँ। लक्ष्मण तयारी हुनुभयो। राम भरत लक्ष्मण आज सीता सँगसँगै भरतले राज्य प्राप्त गरे आमाका कारणले परमात्मा राम सीता लक्ष्मण जङ्गल प्रस्थान गर्नुभयो। दशरथ राजालाई चिन्ता पर्यो, हे राम, हे राम, हे राम, तिमी बिना म रहन सक्दिनँ राम, तिमी मेरो श्वास, तिमी मेरो प्राण भन्दै राम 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 भन्दै रामलाई सम्झँदै प्राणै परित्याग गरिबक्सनुभयो राजन। दरबारमा शून्यता छायो। भगवान राम वनवास, भरतको आगमन भयो, राम बिनाको राज्य मैले चलाउँदैन भन्दै सरासर रामको खोजीमा जानुभयो, दाजुका निकटमा जानुभयो, खडाउ लिएर आउनुभयो, सेवकका रूपमा राजकाज भोग अधिकार विस्तार गर्न थाल्नुभयो। 14 वर्ष वनवास रामले चलाएर फेरि फर्केर रामचन्द्र भगवान सीताको वियोगमा हुँदै गर्दा लङ्कामा समेत आक्रमण गरेर सीतालाई लिएर परमात्मा अयोध्या नगरी प्रस्थान गरिबक्सनुभयो। यसरी अनगिन्ती कष्ट दुःख परमात्मा रामले सहिबक्सनुभयो। रामको चोलामा त भगवान रामलाई कष्ट आपद विपद आइपरे, साक्षात भगवान हुनुहुन्थ्यो, तर पनि सहस्र स्वीकार्नुभयो। हामी साना साना दुःख आयो भनेर दुःखलाई कसरी झेल्ने होला, यो दुःखलाई परिवर्तन गर्नका लागि अरू अरू केही गरे हुन्थ्यो कि भनेर विकल्पको खोजी गर्न थाल्दछौँ। त्यही भएर दुःख होस् या सुख, अनवरत परमात्माको नाम जपिरहनुपर्छ। भगवान रामका लीलाले हामीलाई यही ज्ञान सिकाइरहेको छ, यही विधि र प्रक्रिया वर्णन गरिरहेको छ। राजन सङ्कटहरूलाई परित्याग गर्दै राजकाज भोग अधिकारलाई ग्रहण गर्दै पछि गएर परमात्मा सीतालाई आफ्नो वशबाट अलग तुल्याउँदै वाल्मीकि मुनिका आश्रममा पुर्याउनु भयो। वाल्मीकि मुनिले समस्त रामायण लीला श्रवण गराइरहनु भएको थियो। दुई अध्यायले चरित्र वृत्तान्त पाख्यान भागवतले पनि विस्तार गर्यो। वाल्मीकिले लेखेको रामायण रामको लीला सीताको पारायण। वाल्मीकिले
वाल्मीकिले लेखेको रामायण रामको लीला सीताको पारायण। वाल्मीकिले लेखेको रामायण रामको लीला सीताको पारायण। वाल्मीकिले लेखेको रामायण रामको लीला सीताको पारायण।
वाल्मीकिले
वाल्मीकिले लेखेको रामायण
सीताको पाराए हे रामको लीला
सीताको पराए, हे रामको लीला सीताको पराए।
लौ त भगवान परब्रह्म परमात्मा भगवान रामका लीला चरित्र वृत्तान्त पाख्यान महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताइबक्सनुभयो राजन। अगाडि गएर निमिषादि पाख्यान चरित्र वृत्तान्त महिमा वर्णन गर्नुभयो। सूर्यवंशलाई परिपूर्ण तुल्याउँदै चन्द्रवंशीय पाख्यान महिमा पुरुरवाका पाख्यानहरूलाई विस्तार गराइबक्सनुभयो। अहिले आदि गादी आदि शक्तिशाली राजाहरूको उत्पत्ति महिमा वर्णन विस्तार गर्नुभयो। कार्तवीर्य आदि शक्तिशाली राजा दुष्ट क्षत्रिय जनहरूको संहार, परशुरामको उत्पत्ति महिमा 21 पटकसम्म दुष्ट जनहरू रहित धरातल परशुरामले गरिबक्सनुभयो। दुष्ट जनको अन्त्य गरेर सज्जन सज्जन स्थापित गर्नुभएको थियो। फेरि दुर्जनहरूको आगमन भइसक्यो होइन, पापी दुराचारीहरू वृद्धि हुँदै जान थाले। परशुराम फेरि अवतरित भएर दुष्टजनको संहार पो गर्नुहुन्छ कि? त्यही भएर भगवानसँग कामना गरौँ, सज्जनको रक्षा दुर्जनको संहार परमात्माको लीला अनेक छ। त्यही भएर त परमात्मा बारम्बार धरातलमा अवतरित भइरहनुहुन्छ। यसरी विभिन्न प्रकारका चरित्र वृत्तान्त पाख्यान महिमाका साथमा ऐला आदि शक्तिशाली राजाहरूको उत्पत्ति, नहुष राजाका वंशमा ययाति नामको राजा उत्पत्ति हुनुभयो। जसका वंशमा अनुद्रोह तुर्वसु पुरु यदु आदि पुत्रहरू उत्पत्ति भए। यदु पुत्रबाट यदु वंशको विस्तार हुँदैछ, जहाँ परब्रह्म परमात्मा भगवान कृष्णले अवतार लिने तयारी गर्दै भइबक्सनुहुन्थ्यो। आफू अवतार लिनु पूर्व गोकुलमा ग्वाला बाला गोपीहरू, नन्द बाबा वसुदेव देवकीहरू, यता पञ्चपाण्डव पाण्डवहरू सारा आज जन्म लिइसकेका थिए। राजन वंश चरित्र वृत्तान्त अगाडि बढ्दै थियो। उग्रसेन नामको राजाले राजकाज भोगाधिकारलाई अगाडि बढाइरहेका थिए। कंसले उनकै पुत्रका रूपमा जन्म लिएर युवराज कंसले आफ्नो पितालाई बन्दीगृहमा ल्याएर थुनामा हालेर राजकाज भोगाधिकार आफ्नो वशमा पार्न थाल्दा भई राजन राजकाज भोगाधिकार आफ्नो वशमा पारे। त्यसपछि अब आफ्नो पितालाई बन्दीगृहमा राखेर राजकाज चलाइरहेको कंस आफ्नो बहिनीको विवाहका लागि योग्य वरको खोजी गर्न थालिरहेका थिए। बहिनीको विवाहको तयारी गर्दै थिए। परब्रह्म परमात्मा भगवान लीला रचाउने वाला प्रभु लीलाका साथमा लीलालाई विस्तार गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो राजन। परमात्मा अवतार लिनु प्रभु योगमय भगवतीको सहायता परमात्माले ग्रहण गरिबक्सनुभयो। योगमय भगवतीको सहायता लिइबक्सनुभयो। हे भगवती, मेरो लीलामा सहायता प्रदान गरिबक्सोस् भनेपछि योगमाया भगवती अवतार लिने लीला रचाउने तयारीमा हुनुहुन्थ्यो। परब्रह्म परमात्मा भगवान कृष्ण पनि आफू अवतार लिने तयारीमा हुँदै भइबक्सनुहुन्थ्यो राजन। कंसासुरले आफ्नो बहिनीको विवाहका लागि योग्य वरको खोजी गरी खोज्दै जाँदा वसुदेव ब्रह्मज्ञानीलाई नै फेला पारे। वसुदेव ब्रह्मज्ञानीलाई निवेदन गर्छन्, हे प्रभु, हजुरलाई मैले मेरो बहिनी प्रदान गर्छु, त्यही भएर मेरो आदेश हो, यो योग्य मुहूर्त बार बेला पञ्चाङ्ग सँगसँगै आफ्ना जनहरूका साथमा सरेक भइबक्सला भनेर आदेश प्रदान गरे। अब वसुदेवले नमानौ कसरी कंसासुरको आदेश नमाने मारिहाल्छ, मारौ मानौ, विवाहित हुनुहुन्छ। तर पनि कंस भन्छ, हजुर राजा महाराजा भइबक्सनुहुन्छ, आज हजुरलाई मैले दोस्रो विवाह जानी जानी प्रदान गराउँदैछु, हजुरले सहस्र स्वीकार गरिबक्सोस् हे मित्र भन्दै वसुदेवलाई आफ्नी बहिनी तयारी गर्न, विवाहको तयारी गर्ने आदेश प्रदान गर्दा भई राजन वसुदेवजी जानुभयो, आफ्ना सारा जनहरूका साथमा विवाहको तयारीका निमित्त प्रस्थान गर्न तयारी गर्नुभयो। कंसले मथुरा नगरीलाई बेहुली सिगारे झैँ सिगार दियो। बहिनीको विवाहको तयारी भइरहेको थियो। हर्षोल्लासका साथमा सारा तयारी अघि बढिरहेको थियो राजन। दुन्दुबी बाजाहरू बजिरहेका थिए, पुष्पवृष्टि भइरहेको थियो, लाभा वृष्टि भइरहेको थियो। समय व्यतीत अगाडि बढ्दै बढ्दै गयो। परब्रह्म परमात्मा भगवान आज लीलाको तयारीमा भइबक्सनुहुन्थ्यो राजन। विवाहादि कर्मलाई सुयोग्य रीतका साथमा आफ्नो विधि र प्रक्रियालाई पूर्ण तुल्याएर कंस आफ्नो बहिनी र ज्वाइँलाई साथमा लिएर अब सरासर अगाडि बढ्ने तयारी गरे। आफू छोड्न जानका निमित्त तयारी हुन थाले। दिव्य रथको तयारी भइरहेको थियो। त्यही रथमा आफ्नो बहिनी र ज्वाइँलाई राखेर रथलाई अगाडि बढाउँदै लिएर जान थाल्दा भए राजन। बीच बाटोमा पुग्दा,
अरे वासुदेवजी, आज मेरी प्राण प्यारी, मेरो अत्यन्तै वासुदेवजीको हातमा सुम्पिँदैछु। वासुदेवजी, मेरो बहिनीलाई मन पराउने हजारौँ थिए, तर मैले हजुरलाई किन रोजेँ भने तपाईँ मेरो बाल्यकालदेखिको परम मित्र हुनुहुन्छ। त्यसकारण हजुरसँग मेरो सानैदेखिको सुमधुर सम्बन्ध छ र मलाई एउटा कुरा थाहा छ कि हजुर कहिले पनि असत्य बोल्नुहुन्न, सधैँ साँचो बोल्नुहुन्छ। त्यसैले मेरो बहिनीको लागि योग्य वर केवल हजुर मात्र हुनुहुन्छ। अरे प्रजाहरू, याद राख, यो कंसलाई सबैले भन्ने गर्थे कि कंस पापी, अधर्म, हृदय नभएको, दया माया नभएको। याद राख, हेर मेरी प्राण प्यारी बहिनीको हात मेरो परम मित्र वासुदेवजीको हातमा दिँदैछु। वासुदेवजी, एउटा बाचा गर्नुहोस्, आजको दिनदेखि यदि कदम कदाचित मेरो बहिनीको आँखामा आँसु आयो भने तपाईँलाई मैले बाँकी छोड्ने छैन। ल वासुदेवजी, जाउँ, अब मैले मेरी बहिनीलाई घरसम्म पुर्याउन चाहन्छु। जाउँ जाउँ।
बीच बाटोमा जाँदै गर्दा मेघ गर्जन थाल्यो, बिजुली चम्कन थाल्यो, सँगसँगै आकाशवाणी पनि हुन थाल्नु भयो राजन।
हे मूर्ख कंस, त जसलाई पाउ धोएर कन्यादान गरेर घर पुर्याउनलाई हिँडिरहेको छस्, उसैको गर्भबाट पैदा हुने आठौं गर्भको बालकको हातबाट तेरो मृत्यु हुनेछ।
को बोलिरहेछ? मेरो अगाडि आएर बोल, को बोल्दैछ?
यो आकाशवाणी हो र आकाशवाणी कहिले मिथ्या हुन सक्दैन।
आकाशवाणी। मेरो बहिनीको कोखबाट मेरो कालको जन्म, नरह्यो बाँस नबज्यो बाँसुरी। अरे वासुदेवजी, मैले आजसम्म माया गरेर पालेर हुर्काएर यसलाई पालन पोषण गरेको यही दिन देख्नको लागि रहेछ। अरे कुलङ्गार्नी, अब यसलाई मेरो तरवारले तीन टुक्रा पारिदिनेछु। वासुदेवजी, अरे कुलङ्गार्नी, तँलाई ए वासुदेवजी, छोड्नुहोस्, यसलाई छोड्नुहोस्। यसलाई मैले आज बाँकी राख्ने छु। जेठान साहब, जेठान साहब, बिन्ती छ जेठान साहब, हजुरको बहिनीलाई केही नगर्नु। ए वासुदेवजी, मैले बारम्बार भनिरहेको छु, मेरो र बहिनीको बिचमा नआउनुहोस्। आज यसलाई मैले तीन टुक्रा पारेर छोड्नेछु।
जेठान साहब, जेठान साहब, बिन्ती छ जेठान साहब, बिन्ती छ। भर्खरमा जेठान साहब, ए जेठान साहब, नमार्नु जेठान साहब, हजुरको बहिनीलाई म हजुरको पाउ पर्छु जेठान साहब, नमार्नु जेठान साहब। अरे वासुदेवजी, मैले भनिरहेको छु, यदि मेरो बहिनीको कोखबाट मेरो काल जन्मन्छ भने मैले यसलाई कसरी जिउँदो छोड्न सक्छु? सुन्नुहोस् जेठान साहब, जेठान साहब, हजुरको बहिनीले के पाप गरेकी छ जेठान साहब? हजुरले भन्नुभएको होइन, यदि कुनै ठुलै सङ्कट आइपर्यो भने मेरी बहिनीको आँखामा आँसु देख्नु नपरोस् भनेर हजुरले भन्नुभएको होइन? ओ जेठान साहब, यदि हजुरले हजुरको बहिनीलाई मार्न खोज्दै हुनुहुन्छ भने पहिला पहिला मलाई मार्नुहोस् अनि बल्ल हजुरको बहिनीलाई मार्नुहोला। ए जेठान, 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 वासुदेवजी, हजुर मेरो परम मित्र भएको कारणले हजुर मेरो बिचमा नपर्नुहोस्। यो कुलङ्गार्नीलाई मैले आजसम्म पालेको यही दिन देख्नको लागि रहेछ। ए कुलङ्गार्नी, जेठान साहब, जेठान साहब, बिन्ती छ जेठान साहब, हजुरको बहिनीको सिउँदोमा भर्खर मात्र सिउँदो परेको छ, सिउँदो अभाएको पनि छैन, त्यसै छ। हजुरले मार्ने कुरा गर्दै हुनुहुन्छ जेठान साहब। ए वासुदेवजी, मैले भनिरहेको छु, यसको कोखबाट मेरो काल जन्मन्छ भने मैले यसलाई जीवित छोड्न सक्दिनँ। मलाई त जेठान साहब, जेठान साहब, जेठान साहब, छोडिदिनु जेठान साहब, जेठान साहब, बरु हजुरको बहिनीको कोखबाट जति पनि बच्चाहरू जन्मिन्छन् म सबै बच्चाहरू हजुरको हातमा लिएर सुम्पिदिनेछु जेठान साहब। वासुदेवजी, बल्ल हजुरले सही कुर्नुभयो, तर के विश्वास छ हजुरले सबै बच्चाहरू मेरो हातमा लिएर सुम्पिनुहुन्छ भन्ने? जेठान साहब, हजुरले थाहा छँदैछ म कहिले पनि झुटो बोल्न सक्दिनँ। हजुरलाई विश्वास छ, म अहिलेसम्म झुटो बोलेको छुइनँ, त्यसैले म माथि विश्वास गर्नुहोस्। म हजुरले बरु जस्तो सजाय दिनुहुन्छ म भोग्न तयार छु, तर बिन्ती छ, म हजुरको चरणमा शरण पर्छु, हजुरको बहिनीलाई केही नगर्नुहोस् जेठान साहब, केही नगर्नु।
कंसासुर हे जेठान, हे जेठान, कंसासुर हे जेठान, बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट।
कंसासुर हे जेठान बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट। कंसासुर हे जेठान बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट। कंसासुर हे जेठान बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट।
अरे झुटो कुरा कहिले पनि
हुन्न मबाट। अरे झुटो कुरा कहिले पनि हुन्न मबाट।
यसको कोखबाट जति पनि बच्चाहरू जन्मिन्छन् ती सबै मेरो हातमा लिएर बुझाउनु पर्नेछ। हुन्छ हुन्छ जेठान साहब, हुन्छ, तर हजुरको बहिनीलाई केही नगर्नु जेठान साहब। हेर्नुहोस् त कति दुखी होला बिचरा। दुख्छ, यसलाई अझै दुख्नुपर्छ। मैले भनिसकेँ, तर वासुदेवजी, जबसम्म यसको गर्भबाट आठौँ गर्भ पैदा हुँदैन तबसम्म मेरो मथुराको कारागारमा बन्दी बनाएर राख्नेछु। हुन्छ हुन्छ जेठान साहब, हजुरको जो कुरा सही हुनेछ, हामी बरु जेलमै बस्नेछौँ। हुन्छ हुन्छ। कलङ्गारी। कंस।
कंस हो कंस, जहाँ जान्छ कंस त्यहाँ मच्चिन्छ विध्वंस।
बन्दी गृहमा ल्याएर थुनामा राखिदियो। आत्मा कोख परिवर्तन गराएर रोहिणीका घरबाट दाजु बलरामको अवतार गराइबक्सनुभयो। सातौं गर्भ खेर गयो भनेर कंसलाई बताइयो। खुसी हुन थाल्यो, मेरो भयले गर्दा गर्भैमा बालक अन्त्य हुन थाले भन्दै खुसीले गदगद भइरहेको थियो। अब आठौं गर्भका रूपमा परब्रह्म परमात्मा भगवान अवतार लिने तयारी गर्दै भइबक्सनुहुन्थ्यो राजन। आउने बेला भो हरि, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो, आउने बेला भो हरि, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो, आउने बेला भो हरि, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो।
आउने बेला भो हरि, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो, आउने बेला भो हरि, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो, हरि भक्तजनको रक्षा गर्न आउने बेला भो, हरि भक्तजनको रक्षा गर्न आउने बेला भो। बोल भक्तवत्सल भगवानको
जगतको अधिपति परब्रह्म परमात्मा भगवान अवतार लिने तयारी गर्दै भइबक्सनुहुन्थ्यो राजन। लीलाधरी जगतको अधिपति परमात्मा भगवानले यसरी अलौकिक लीलालाई विस्तार गर्दै भइबक्सनुहुन्थ्यो। योगमाया भगवती जगत जननी नन्द बाबाका घरमा आज प्रस्थान गरिबक्सनुभयो। लीलाधारी जगतको अधिपति परमात्मा भगवानले अवतार लिने तयारी गर्दै भइबक्सनुहुन्थ्यो। द्वापर युग भाद्र कृष्ण अष्टमी तिथि रोहिणी नक्षत्र मध्यरात्रि 12 बजे बुधबारका दिन परब्रह्म परमात्मा भगवान कृष्णले मथुरा नामका नगरीमा कारागारमा परमात्मा भगवान अवतरित भइबक्सनुभयो राजन। कृष्ण जन्म भो आधा रातमा शङ्ख चक्र गदा पद्म सारे हातमा।
कृष्ण जन्म भो
आधा रातमा शङ्ख चक्र गदा पद्म
चारे हातमा।
कृष्ण जन्म भो आधी रातमा शङ्ख चक्र गदा पद्म चारे हातमा। बालमुकुन्द भगवानको
जय हो।
यो बीचमा हाम्रो माझमा गौमती जीसी परिवार दाताका रूपमा सहभागी हुनुभएको छ। उहाँहरूलाई हामी मञ्चमा आमन्त्रण गर्दछौँ। यज्ञको अवसरमा उहाँहरूले दान अर्पण गर्नुभएको छ 3,48,979 रुपियाँ। एकपल्ट जोरदार तालीका साथमा सम्मान अर्पण गर्दछौँ।
कृष्ण जन्म भो
आधी रातमा शङ्ख चक्र गदा पद्म चारे हातमा। कृष्ण जन्म भो आधी रातमा शङ्ख चक्र गदा पद्म चारे हातमा। हरि शङ्ख चक्र गदा
पद्म चारे हातमा।
हरि शङ्ख चक्र
गदा पद्म चारे हातमा।
हरे राम जन्मे कृष्ण बाला जग जस्ता उज्याला।
जन्मे कृष्ण बाला जग जस्ता उज्याला। जन्मे कृष्ण बाला जग जस्ता उज्याला।
जन्मे कृष्ण बाला
जग जस्ता उज्याला।
जय हो। हरि बोल। जय जय हो। जन्मे कृष्ण बाला जग जस्ता उज्याला। जन्मे कृष्ण बाला
जग जस्ता उज्याला।
जन्मे कृष्ण बाला जग जस्ता उज्याला उज्याला। जन्मे कृष्ण बाला जग जस्ता उज्याला। जन्मे कृष्ण बाला अवतार लिन जगतै भो उज्यालो। जन्मे कृष्ण बाला
जगतै हो,
जन्मे कृष्ण बाला जगतै भो उज्यालो।
जन्मे कृष्ण बाला जगतै हो
बाल मुकुन्द भगवान को
जय हो।
जय हो, जय जय हो।
जन्मे कृष्ण बाला जगतै हो उज्यालो, जन्मे कृष्ण बाला जगतै हो उज्यालो, जगतै हो उज्यालो, उज्यालो जन्मे कृष्ण बाला जगत जस्ता उज्यालो, उज्याला हरि।
हरे राम। आधा राति वसुदेवले बोकी टोकरीमा, आधा राति वसुदेवले बोकी टोकरीमा पाल्नु भयो गोकुलमा, बतासको बिचमा तिम्रो लीला अपार।
गोविन्द गोपाल तिम्रो लीला अपार,
गोविन्द गोपाल
गोविन्द गोपाल तिम्रो लीला अपार। गोविन्द भगवान को गोविन्द गोपाल तिम्रो लीला अपार, गोविन्द गोपाल तिम्रो लीला अपार, गोविन्द गोपाल तिम्रो लीला अपार, अपार। गोविन्द गोपाल तिम्रो लीला अपार, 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 अपार हरि।
हरि राम। यमुनाले बाटो दिन भाद्रपदको रातमा, यमुनाले बाटो दिन भाद्रपदको रातमा, मुकुन्दको पाउ छोई शान्ति राखी आत्मा, तिम्रो लीला अपार।
जय हो। गोविन्द गोपाल तिम्रो लीला अपार, गोविन्द गोपाल तिम्रो लीला अपार,
गोविन्द
तिम्रो लीला अपार।
हरि बोल।
जय हो,
सराङकोट धामको
जय हो। सतगुरु भगवान को
जय हो।
गोविन्द गोपाल तिम्रो लीला अपार, गोविन्द गोपाल तिम्रो लीला अपार, गोविन्द गोपाल
तिम्रो लीला
अपार, गोविन्द गोपाल तिम्रो लीला अपार, गोविन्द गोपाल तिम्रो लीला अपार, गोविन्द गोपाल तिम्रो लीला अपार, गोविन्द गोपाल तिम्रो लीला अपार, गोविन्द गोपाल तिम्रो लीला अपार, अपार हरि।
मिलिजुली गाओ आरती हरिको,
मिलिजुली गाउँ
आरती हरिको, कृष्ण कन्हैयाको,
चिर हरैयाको, कृष्ण कन्हैयाको, बंसी बजैयाको,
मिलिजुली गाओ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको।
जय हो।
थालियामा कपूर र बाती,
कञ्चन थालियामा कपूर र बाती,
पारी सब टीका भाती भाती,
पारी सब टीका
भाती भाती, आरती गाओ परमेश्वरको,
आरती गाओ
परमेश्वरको, कृष्ण कन्हैयाको श्री हरियाको, कृष्ण कन्हैयाको वंशी बजैयाको,
मिलिजुली गाओ
आरती
हरिको, मिलिजुली गाओ
आरती
हरिको।
स्नेहको फुलले सोपिराखे,
स्नेहको फुलले सोपिराखे,
श्रमको आगोले बाती बाली,
श्रमको आगोले
बाती बाली, फुल चढाओ पाउमा हरिको,
फुल चढाओ
पाउमा
हरिको,
कृष्ण कन्हैयाको श्री हरियाको, कन्हैयाको वंशी बजैयाको,
कृष्ण मिलिजुली गाओ
आरती हरिको,
मिलिजुली गाओ आरती हरिको।
मैले देखेँ।
हरिहर भगवानको।
मनमा हरिको
मूर्ति सजाओ, मनमा हरिको मूर्ति सजाओ,
सबमा हरि भाव बढाओ,
सबमा हरि
भाव बढाओ, हृदय लगाओ पाउमा हरिको,
हृदय लगाओ
पाउमा
हरिको,
कृष्ण कन्हैयाको श्री हरियाको, कृष्ण कन्हैयाको वंशी बजैयाको, मिलिजुली गाओ आरती हरिको, मिलिजुली गाओ आरती हरिको।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं
सदा वसन्तं हृदयारविन्दे
भवं भवानी सहितं नमामि।
त्वमेव माता च पिता त्वमेव।